नेपालको दैलेखमा ग्यास खानी रहेको आधिकारिक पुष्टि भएको छ, जहाँबाट नेपालले वर्षौंसम्म ग्यास उत्खनन गर्न सक्छ। चीनबाट आएको यो सुखद खबरपछि तपाईको मनमा प्रश्न उठ्न सक्छ, अब कहिलेबाट प्रयोग गर्न पाइएला त नेपालको आफ्नै ग्यास इन्धन? नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा हामी दैलेखको ग्यास खानी, अब सरकारले गर्नुपर्ने काम र भविष्यमा नेपाललाई हुन सक्ने लाभबारे चर्चा गर्नेछौँ। दैलेखको नाभिस्थान, श्रीस्थान, पादुका लगायतका क्षेत्रमा पेट्रोलियम पदार्थको खानी छ कि छैन भनेर अध्ययन गरिएको थियो। चीनको आर्थिक तथा प्राविधिक सहयोगमा 4000 मिटर ड्रिलिङ गर्दा ग्यासको भण्डार रहेको सङ्केत देखिएको थियो, तर व्यावसायिक रूपमा उत्खनन गर्न सकिन्छ कि सकिन्न भन्ने पुष्टि भएको थिएन। यसका लागि ड्रिलिङका क्रममा सङ्कलन गरिएका चट्टानका नमुना अध्ययनका लागि चीन पठाइएको थियो। त्यही अध्ययनको प्रारम्भिक रिपोर्ट आएको छ। उद्योग मन्त्रालयका सचिव रामप्रसाद घिमिरेका अनुसार प्रारम्भिक रिपोर्टमा व्यावसायिक रूपमै ग्यास उत्पादन गर्न सकिने भनिएको छ। घिमिरे भन्छन्, पूर्ण रिपोर्ट आएपछि के कति परिमाणमा ग्यास त्यहाँ छ भन्ने विस्तृतमा थाहा हुन्छ। नेपालमा पेट्रोलियम पदार्थको अन्वेषणका क्रममा यसअघि थुप्रै अध्ययन भएका थिए, तर व्यावसायिक रूपमै उत्खननको सम्भावना पुष्टि भने भएको थिएन। त्यसैले चीनबाट आएको खबरलाई नेपालमै पेट्रोलियम पदार्थको खोजीमा सफलता मान्नुपर्छ। यसले तपाईको मनमा थुप्रै प्रश्न जन्माउन सक्छ। सबैको साझा प्रश्न चाहिँ दैलेखमा उत्खनन गरेर कहिले प्रयोग गर्न पाइएला त नेपालको आफ्नै ग्यास भन्ने हुन सक्छ। यसका लागि समय लाग्छ। उत्खनन गर्न योग्य ग्यास छ भन्ने पुष्टि गर्न हामीलाई 47 वर्ष लाग्यो। दैलेखका विभिन्न ठाउँमा विगतदेखि नै अखण्ड ज्योतिहरू बल्थे। खोल्सामा बग्ने पानीमाथि तेल तैरन्थ्यो। सलाई कोरेर बाल्दा आगो सल्किन्थ्यो। यसलाई दैवी शक्ति मान्नेहरू धेरै छन्। खानी विभागले भने पेट्रोलियम खानी रहेको अनुमान गरेको थियो। 2035 सालतिरै विश्व बैङ्कको सहयोगमा गरिएको चुम्बकीय सर्वेक्षणमै दैलेखमा पेट्रोलियम भण्डार रहेको अनुमान गरिएको थियो, तर विस्तृत अन्वेषण र व्यावसायिक उत्खननको योजनामा भने दैलेखलाई कहिले रोजिएन। सरकारले नेपालमा पेट्रोलियम अन्वेषण गर्न विदेशी कम्पनीलाई लाइसेन्स दियो। मोरङ लगायतका ठाउँमा अन्वेषणको प्रयास पनि भयो, तर दैलेखतिर कोही गएनन्। 2072मा नयाँ संविधान जारी भएपछि भने परिस्थिति बदलियो। भारतले आर्थिक नाकाबन्दी लगाएपछि ग्यास र पेट्रोलको हाहाकार भयो अनि सरकारले पेट्रोलियम अन्वेषणमा जाँगर देखायो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदा नेपालको पेट्रोलियम अन्वेषणमा चीनले सघाउने गरी समझदारी भयो। 2075को माघमा दैलेख र बुटोल क्षेत्रमा पेट्रोलियम तथा ग्यास खानीको विस्तृत अन्वेषण परियोजना स्वीकृत भयो। खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनी बीच दैलेखमा अन्वेषण तथा उत्खनन गर्ने समझदारी भयो। यसका लागि चीनले 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोग गर्ने भयो। 2076को असारमा प्रारम्भिक सर्वेक्षणको काम थालियो। दैलेखको भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, डुङ्गेश्वर गाउँपालिका, चामुण्डा बिन्द्रासैनी नगरपालिका, महाबु गाउँपालिका र नारायण नगरपालिकाको केही क्षेत्रलाई रोजियो। करिब 3000 स्थानमा साना ड्रिलिङसहित सिस्मिक सर्वे भयो। सिस्मिक सर्वेको प्रतिवेदनका आधारमा मूल स्याम्पल परीक्षणका लागि गहिरो ड्रिल गर्न भैरवी गाउँपालिका 1 स्थित जलजलेलाई रोजियो। कोभिड महामारी साम्य भएपछि 2081को वैशाखमा चीनबाट ठूला ड्रिलिङ उपकरणहरू आए। गहिरो ड्रिलिङको काम भयो। 4013 मिटर गहिरो कुवा खनेपछि 2081 पुस 21मा सो स्थानमा प्राकृतिक ग्यास रहेको पुष्टि हुने चट्टानी स्याम्पलहरू भेटिएका थिए। यसरी निकालिएका करिब 5000वटा स्याम्पल चीन लगियो। चीनका ल्याबहरूमा यसको परीक्षण भयो। त्यही परीक्षणको प्रारम्भिक रिपोर्टले दैलेखमा ग्यासको खानी रहेको पुष्टि गरेको छ। कतिपयले यसलाई नेपालमै पेट्रोल भेटिएको भन्ने बुझेका छन्, तर त्यस्तो भने होइन। न यो डिजेल वा पेट्रोल हो, न कुनै पेट्रोलियम विशेषता भएको ग्यास नै हो। यो अहिले हामीले भान्सामा प्रयोग गरिरहेको एलपिजी पनि होइन। यो त विशुद्ध प्राकृतिक ग्यास हो, मिथेनबाट बनेको ज्वलनशील ग्यास। लाखौं वर्ष जमिनमुनि तीव्र ताप र दबावको अधीनमा रहेका बिरुवा र जनावरहरू कुहिएर प्राकृतिक ग्यास बन्छ। यो पेट्रोलियम ग्यास भन्दा पनि वातावरण मैत्री मानिन्छ। प्रयोगका क्रममा यसले डिजेल पेट्रोलले जस्तो हानिकारक ग्यास उत्सर्जन गर्दैन। यो रङ्गहीन जीवाश्म इन्धन हो। भूमिगत रूपमा पाइने यो ग्यास ड्रिलिङ मार्फत जमिनबाट निकालिन्छ। यसको उपयोग खाना पकाउनदेखि बिजुली उत्पादन गर्न र सवारी साधनहरू चलाउन हुन्छ। दैलेखमा मात्रै 1 अर्ब 12 करोड घनमिटर यस्तो ग्यास रहेको प्रारम्भिक विश्लेषण छ र यो ग्यास उत्खनन गर्न सम्भाव्य रहेको चीनले दिएको रिपोर्टमा उल्लेख छ। चीनबाट आएको प्रारम्भिक रिपोर्टको प्रष्ट सन्देश के हो भने नेपाल सरकारले चाह्यो भने नेपालमै प्राकृतिक ग्यास उत्खनन, प्रशोधन र बिक्री वितरण गर्न सक्छ। तर त्यसअघि गर्नुपर्ने काम भने थुप्रै छन्। कति परिमाणमा र कति समयसम्म ग्यास निकाल्न सकिन्छ भन्ने बारे अध्ययन गर्नुपर्छ। ग्यासको गुणस्तर र प्रशोधन तथा प्रयोगको सम्भावनाबारे पनि थप अध्ययनहरू गर्नुपर्छ। यो सबै अध्ययन गरेपछि बल्ल सरकारले ग्यास उत्खनन गर्ने नगर्ने निर्णय गर्नुपर्छ। उत्खनन गर्ने निर्णय भए खानी क्षेत्रको जग्गा अधिग्रहण गर्नुपर्छ। खानी तथा प्रशोधन प्लान्टहरू खोल्नुपर्छ। खानी चलाउन निजी क्षेत्रलाई पनि दिन सकिन्छ, विदेशी कम्पनी पनि बोलाउन सकिन्छ, सरकार आफैले पनि खानी चलाउन सक्छ। यसका लागि जनशक्ति तयार गर्नेदेखि प्रविधि भित्र्याउनेसम्मको काम गर्न केही वर्ष लाग्ने देखिन्छ। उद्योग सचिव रामप्रसाद घिमिरे चीनले विस्तृत रिपोर्ट दिएपछि सरकारले गर्नुपर्ने कामहरू अघि बढाउने बताउँछन्। उनी भन्छन्, फुल रिपोर्टले जे भन्छ त्यही अनुसार काम अघि बढाउँछौँ। हाम्रो प्राकृतिक स्रोत साधनको अधिकतम उपयोग गर्न हामी प्रतिबद्ध छौँ।